हिँड्नु पर्ने हुन्छ, जानुपर्छ भन्ने थिएन। के तिम्रो घरमा बस्यो भनेर?
बोलेर त भने नगयो भने।
कोसँग चाहिँ बोलेको देख्यौ म अहिले?
चेक गर्न दिए पो त नि।
फेरि बोलेको कोहीसँग बोलेको रहेछ। के हुनु? कस्तो हुनु? कस्तो हुनु? हाँ?
कहाँ पाउनु? यहाँ हेर्नु है ल। ठ्याक्क होइन, यस्तो सिधा हातमा ल। त्यो हेरिरहनु नि यहाँ यस्तो यस्तो।
म सुतेको।
दिँदैन।
ए, सुत्नु म दिँदैन। कस्तो अब यस्तै गर्छ, म झ्याउ लाग्छ नि अनि।
का।
ल हेर। के हो? के हो? क्यामेरा खोलेर के गर्नु खोजेको मलाई? दिउँसो इज्जत लिनु खोजेको? दिउँसो इज्जत लिनु खोजेको मेरो?
यो राति भइसक्यो। राति भइसक्यो बालक।
म सुत्नु पनि आनन्द दिँदैन, के साह्रो आमामा।
तपाईँलाई थाहा दिउँसभरि सुत्यो होइन? अचम्म।
मोबाइलको क्यामेरा गर्दै मुख पो टोक्नु खोज्दा चाहिँ।
कतिखेर हौ यहाँ कतिवटासम्म गर्छु ल।
एकछिन एकछिन फ्रेस भएर पनि बस्नु दिएन। जाऊ, मलाई छुनाइन।
What? What are you saying? What? इधर ही बैठो। कैसर बलात्कार गरिदियो।
म बजेल नहेरेको, म अहिले आउँछु नि म।
कता जान्छ?
म त उतै बस्छु भने।
कता?
लामखुट्टे टोकेर मात्रै म त्यो खोलाबाट आएको। मलाई उता।
जिन्दगीको गोरे गोरे डोम।
उता। अहिले मेरो मोबाइल बन्द भयो भने म मान्छे मारिदिन्छु फेरि म। किन हेरेको त्यसरी?
हेर्दैन।
तँलाई कति त चार्जर मोबाइल सबै बोकेर फेरि किन आएको फेरि माथि? हँ? चार्जर सबै बोकेर आएको मान्छे किन आएको फेरि माथि? डङ्ग्याउनु पनि कति डङ्ग्याउनु सकेको? लास्टमा यहाँ आउनु पर्ने रहेछ, किन चार्जर बोकेर जानु लाजो मार्नु? कसलाई देखाएको हो? सम्झना छ भनिदिनु है कान्छी सालीलाई। के अरे, के चेक गर्ने अरे? मेसेन्जर चेक गर्ने अरे? मैले मेसेन्जरमा कोसँग बोलेको छु र मेसेन्जर चेक गर्ने? हँ?
बोलेर त भने नगयो भने।
कोसँग चाहिँ बोलेको देख्यौ म अहिले?
चेक गर्न दिए पो त नि।
फेरि बोलेको कोहीसँग बोलेको रहेनछ भने नि।
अनि फाल्यो होला नि त अनि। अनि म आउने बित्तिकै किन मेसेन्जर हटाउनु? म आएको बित्तिकै त्यो युट्युब चाहिँ किन खोल्नु?
मेसेन्जर बन्द गरेर।
यो मेरो मोबाइलमा मेरो इच्छा हुन्छ, मलाई युट्युब खोले पनि, मेसेन्जर खोले पनि, फेसबुक खोले पनि। नहुने काम गरेको छैन, नहुनेसँग बोलेको छैन, I love you भनेर बोलेको छैन कोहीसँग पनि। भयो, माया प्रेमको कुरा गरेको छैन। तिमीलाई मन लाग्दा चाहिँ यहाँ मलाई माथि दिनभरि छोडेर तल तल बस्नु हुने। मैले चेक गरेको छु अहिलेसम्म तिम्रो को कोसँग बोलिस् भनेर मैले मेसेन्जर चेक गरेको छु?
किन गर्दैन हामीलाई थाहा छैन, नगरेको र गरेको।
कसरी थाहा हुन्छ?
म सुत्ने बेलामा रातभरि त गर्छन् के को।
देखेको छु मैले तिम्रो।
किन नदेख्नु? त्यो बिना फोकटमा त्यतिकै रिसाउँछ हामी। तिमी जस्तो हो र बिना फोकटमा रिसाउने?
म कहिले रिसाएँ?
त्यो अघि नै अहिले हो र आज पनि अस्ति पनि त्यही बिना फोकटमा त रिसाइरहेको क्या।
ए यसरी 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 आँसु नै झार्नुपर्छ भन्ने थिएन। के तिम्रो घरमा बस्यो भनेर रिसाएको हो?
छैन रिसाएको, किन रिसाउनु?
त्यसो भए म भोलि गइदिन्छु ल, है म भोलि जान्छु। अनि नरिसाई कोहीसँग, अनि म भएन अन्त कोसँग रिसाउन, नरिसाई बस्नु ल। म भएन भने ढुक्क हुन्छ नि त है। यहाँ म हुँदाखेरि तिमी दिनमा कतिचोटि रिसाउँछौ मसँग थाहा छ? गनेको छौ?
म रिसायो? तिमी पहिला होइन रिसाउने बिना काममा, बिना फोकटमा, केही गल्ती नगर्दा पनि बोल्दै नबोलिकन बस्ने आफू होइन?
कुनै बेला बोल्नु अल्छी लागेको हुनसक्छ, कुनै बेला।
ए तिमीलाई बोल्नु मन लाग्दा बोल्ने, अनि बोल्न मन लाग्दा नबोल्ने।
तिमी पनि यहाँ बस्नु मन लाग्दा बस्ने, तिमी दिनभरि तल गएर बस्ने।
गर्मी भएर को बस्छ?
त्यस्तै हुन्छ, कोही कोही मान्छेलाई मुख दुखेको हुन्छ, बोल्नु मन नलागेको हुन्छ।
के मुख देखेको?
तिम्रो आफूले गरेको सबै कुरा राम्रो,
बोलाउँदा तिमी बोलाउँदा आइ त रहेछ नि थप बसेर।
मैले बोलाउँदा के अरे तिमीले गरेको कुरा सबै राम्रो हुन त तिम्रो घर हो, म यहाँ बस्नु त गल्ती हो। अब म भोलि जान्छु। अनि म भोलि गएपछि ढुक्कले बस, नरिसाइकन बस, ज्ञानी भएर। जहिले माछा मार्न जानु, माछा मार्दै बस्नु।
जान्छु जान्छु।
म त अरू के भन्नु, म जहिले रिसाउने मान्छे, म झर्किने मान्छे, म यस्तै भएँ ल।
ल ल,
म अरू केही भन्दिनँ। अब त मैले के भन्नु, मैले जति भन्नु जति गर्नु गरेको, अब यति गर्दा पनि हुँदैन भने त म केही भन्न सक्दिनँ।
के गरेर के गरेर त्यो बिना फोकटमा पागल जस्तो रिसाइहिँड्ने जतिखेर पनि, के भन्न पनि नहुने, त्यतिकै फ्या फ्या हुने, के बहाना खोजौँ के बहाना खोजौँ भनेर रिसाइरहने मान्छे के को?
म कहिले रिसाएँ? म कहिले रिसाएँ क्या? म कहिले रिसाएँ? अब तिमी यहाँबाट चुप्पो लागि तल बस्यो भने गएर बस्दाखेरि मैले रिसाएँ कहिले भनेको छु? तिमी
तिमी रिसाइ त रहन्छौ, हामीलाई थाहा हुँदैन भनेको। तल जाऊँ भन्दा फेरि मान्दैन, अनि लाज लाउँछ अरे मम्मीहरूको अगाडि बस्ने चाहिँ, अनि माथि मात्रै बस्न खोज्छ अनि।
भोलिदेखि म तल बस्छु, किचनमै सुत्छु, किचनमै बस्छु भयो आजैदेखि बेलुकादेखि। अब भोलि त घर गइहाल्छु, अब माथि बस्दिनँ ल। म माथि बसेर यस्तो भएको हो, म किचनमै बस्छु, किचनमै सुत्छु भरेदेखि भरे। अनि भोलि घर जान्छु। म पनि यहाँ बसेर त्यति खुसी भएर बसेको छु, बसेको चाहिँ छैन क्या।
ए ल ल,
त्यत्रो काम मारी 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 म यतिकै बसेको हो र नि। हामी त काम गर्ने मान्छे, किन बस्यो, कसको लागि बस्यो भने त्यो थाहै होला। भोलि जान्छ दिनको यो रिसिँदै उ गर्दै बस्नुभन्दा म जान्छु।
को रिसेको को नरिसेको भने त्यो त आफूलाई थाहा हुन्छ नि त।
त्यही त, म त रिसिरहेको हुन्छु अहिले पनि। म रिसिएको देख्दो रहेछ।
आफूले उठ भने उठ, बस भने बस, यहाँ आइज यहाँ आयो भने बल्ल खुसी हुने, नत्र भने अलिकति केही भयो भने त्यो रिसाउने। त्यो थाहा छैन र हामीलाई भनेको।
म कहिले चाहिँ रिसाएको देख्यौ तिमीले?
त्यो कहिले कहिले भन्नु पऱ्यो र?
ल ल लु लु लु, भयो भयो धेरै। मलाई यो धेरै कुरा गऱ्यो भने धेरै कुरा गर्न आउँछ, नगर्ने, चुपचाप बस्नु। म केही पनि भन्दिनँ, सक्यो।
धेरै कुरा गऱ्यो भने आफ्नै गल्ती निस्किन्छ भन्नुभएको त नि।
हो त, सबै मेरो गल्ती छ क्या। सुरुमा त म यहाँ आउने गल्ती हो। किन आएको म, के कारणले आएँ, मलाई अचम्मै लाग्छ। म यहाँ आएर बस्नु, म घरि त्यही सोध्छु, म किन बसिरहेको छु यहाँ, मलाई पनि थाहा छैन। मेरो कोही नभएको जस्तो गरी यहाँ दुनियाँ मान्छेको गाली सुन्दै बस्नु परेको छ।
मैले तिमीलाई कहिले गाली गरेछु? तिमी आफै रिसिँदै गाली गर्छौ बरु।
मैले कहिले गाली गरेको देख्यौ?
किन गर्दैन?
अस्ति म त्यो माथि नजाने भन्दा कति गाली गरेँ मलाई थाहा?
अँ, तिमी नि त्यो मनोज मुनाकोमा म जाँदा भने तिमी मलाई कति गाली गरेको थाहा छ? अनि त्यहाँ त दिदीहरूले आफै बोलाएको नि।
ल ल, सक्यो कुरा। सबै गल्ती मेरै हो क्या। यहाँसम्म यो यहाँसम्म बस्नु नै मेरो गल्ती हो क्या। यहाँसम्म आइपुग्नु नै मेरो गल्ती हो। त्यो म मान्छु, सबै ठाउँ मेरै गल्ती छ। मै उस्तो हो, मै रिसा, मै घमण्डी। अब के भन्नु त मैले, कुरा सक्यो त। अब भोलि चाहिँ म घर जान्छु। यो झगडा गरी गरी बस्नुभन्दा म त भोलि त घर जान्छु। जेसुकै होस् होस्, मलाई अभिसेक र मेरो कुरा नमिलेर साथीहरू म चाहिँ घर गएको। अब मलाई होइन, अब धेरै पनि बस्नु हुँदैन नि त अरू घरमा, त्यही भएर म चाहिँ राति नै पोखरा गएर अनि पोखरा गएर बस्ने। अनि त्यसपछि भोलि पर्सि चाहिँ म काठमाडौँ जान्छु। अनि धेरै समय बस्यो भने सानो सानो कुरामा पनि चित्त दुख्छ नि त, त्यही भएर हामी घर गएको। अब म चाहिँ अहिले चाहिँ म यहाँ भीमा यहाँबाट चाहिँ आधी घन्टा हिँड्यो भने चाहिँ गाडी चढ्ने ठाउँ पुग्छ। अनि यहाँबाट म आधी घन्टा हिँडेर गाडी चढ्ने ठाउँ पुग्छु। अनि त्यसपछि चाहिँ गाडी चढेर म पोखरा जान्छु। अनि पोखरामा साथीकोमा बसेर अनि त्यसपछि त्यहाँ पुरै गएर बसेपछि एक दुई दिन त साथीकोमा त्यहाँ बस्नु परिहाल्यो। त्यसपछि म पर्सिको दिन चाहिँ म काठमाडौँतिर जान्छु। सो गाइज, यस्तै छ जिन्दगानी दर्पण छ यहाँ। अब होइन, यहाँ अहिले राति भयो नि त, त्यही भएर राति भएर गाडीहरू पाउँदैन, त्यही भएर हिँड्नु पर्ने हुन्छ खुट्टाले सरर हिँड्ने। गाडी पाउने समयसम्म चाहिँ यतिकै बसेरै गइहाल्यो। अब त्यही भएर खुट्टाले हिँड्दैछु। अब आधी घन्टा हिँडेपछि चाहिँ म गाडी चढ्ने ठाउँ पुग्छु। अनि सरर जान्छु आफ्नै कर्मथलो काठमाडौँमा गएर सही सही रोटी पकाउने काम गर्छु। अब अरू त के भन्नु मैले होइन साथीहरू, हस् त बाई बाई।